एकचोटि विदेश हुने बेला त आइज न, मेरो भाइहरूले तँलाई यहाँ राख्छ, जिउँदो राख्छ भन्थ्यो त। त्यो कुराहरू निकालेर भयो, त्यो रिसमाको कुरा निकालेर भयो।
त्यो त रिसको कुरा होइन, तँलाई त मैले कन्ट्याक्टमा ल्याएको मैले हो, बुझिस् नि। मैले तैँले त अहिले खुद मेरो फुपू हुनुहुन्छ यहीँनिर अगाडि सुन्ने, तैँले मलाई दुई ठुन्का पार्छु भनेको, तँलाई मान्छे अहिले त्यही मान्छे मेरो मान्छे आउँछन् अहिले तँलाई किडन्याप गर्न तैँले भनेको यही छ।
तिमीले के भन्यो रिस परेपछि? ओके, तिमी बापको निर्णयलाई आफ्नो समस्याको समाधान गर्नलाई बोलेको देखेँ र
अब तपाईँको छोरा छ होइन, तपाईँ आउनुहोस्, लु झापा आउनुहोस्, डिभोर्स गर्नुहोस्, बच्चा लिएर जानु।
ल। अनि उसलाई चाहिँ त्यो मसँग नभएको मान्छेको के अरे प्रोफाइलहरूमा गएर अरूको फ्यामिलीलाई त्यो मेरो बुढा छ तेरो बहिनीसँग, मेरो बुढा छ तेरो दिदीसँग भनेर त्यो नराम्रो कामहरू गर्न छोडिदे भन्नु, किनकि उसको पनि फ्यामिली होला। अब ऊ कहाँ छ कहाँ छ होइन, ऊ मसँग पहिला बोल्ने उसले त मलाई बुटोल हो भनेर भनिराखेको थियो। अब बुटोल हो कि कहाँ हो उसको घर, त्यो डिपीको अनुसार मात्रै त्यो त्यसरी गएर त्यो भन्दाखेरि त उल्टा उसलाई गाह्रो पर्ने कामहरू गर्दैन।
अन्त सुन्नु, ए अनि नि तपाईँको पोखरामा फ्यामिली छैन? सबै दाजुभाइ छोरा पनि छैन पहिलाको छोरा?
कसको
हजुर छ।
अनि यहाँ जेठीपट्टिको छोरा पनि छ नि त होइन?
दाइ? जेठीपट्टिको छोरा मैले पालेको, मैले हुर्काएको, अहिले बिहे गरेर पोखरामा बसेको छ। काममा मेरै बहिनीको घरमा राखेर मैले काम गरेको त्यसले। मैले 7 क्लाससम्म मैले पढाएको। मैले के भनेको भने यसको छोरा जेठीपट्टिको छोरालाई भोलि सौतेनी आमाले पढाएन भने तैँले गुनासो गर्नु पर्दैन, पाउँदैनस् बाबु, तँ पढ, तेरो बाबुले खर्चपात नगरे पनि मैले गर्छु, म पढाउँछु भनेर त्यसलाई मैले पढाएको। 7 क्लाससम्म मैले काठमाडौँमा पढाएँ।
अनि त्यस्तोसम्म गरेको छ तपाईँ चाहिँ बच्चा मात्रै जन्माउने, फुत्ता फुत्ता जन्माउँदै हिँड्ने, अनि के अरे यादगार नगर्ने, त्यो पनि त गल्ती हो नि त भाइ।
ए
अब
यहाँ सुन्नु दाइ, अनि जब लकडाउन भएपछि यसले
गोविन्द भाइ, यो मान्छे कन्ट्याक्टमा राम्रोसँग नभएर म तँसँग बस्दिनँ, म बिहा गरेर बस्यो भनेर ओमानमाबाट भनेको पनि हो। अनि यो मान्छे 3 वर्ष भयो राम्रोसँग त्यो कन्ट्याक्टमा नभइकन हिँडेको होइन।
भनेको त्यो प्रमाण पनि छ।
त्यही भएर मैले सिधै उसलाई डिभोर्स दिने हो।
र यसको छोरालाई मैले जेठो छोरालाई मैले पढाएर मैले हुर्काएर अहिले आफै बिहे गरेर आफै काम गरेर खाएको छ अहिले यसको छोराले पनि।
त्यो पहिलाको कुरा, पहिला तैँले कति पैसा पठाउँथ्यौ, के गर्थ्यौ, कसो गर्थ्यौ भन्ने कुरा सबै छोरालाई पनि थाहा छ। मम्मीलाई कति मैले महिनामा 3 चोटि पैसा पठाउँथेँ, सोध्नु त।
महिनामा 3 चोटि पैसा पठाउँथ्यो।
होइन, यहाँ सुन्नु, यहाँ सुन्नु, यो बाबु नजन्मिँदा, यो बाबु पेटमा नहुँदा मैले यसलाई छोड्छ भनेर यसले मलाई पठाएको, नपठाएको होइन, नपठाएको होइन।
हुने बेला महिनामा 3 चोटि पठाउँथेँ।
मैले त्यो अगाडिको कुरा निकाल्ने, जब यो मेरो बाबु जन्मेपछि यो केटीसँग लाइभमा बोल्ने, हात काट्ने, यसलाई निरौलामा देख्नुभयो भने यसले छाती काटेर केटीको निम्ति नि
कहाँ गयो त? उल्टै घरबेटीबाट क्यास के अरे चेकमा पैसा लिएर नभएर भागेर हिँडेको। अझ म खोज्दै लामजुङ पुग्यो भनेर
ए
छाती काटेर
मिडियामा भनिरहेको छु।
यता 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 सुन्नु है,
हात काटेर यसले केही छैन।
गलत गलत कुरा निकाल्छ। म त्यो
यता हेलो हेलो दुईजना सुन्नु है। श्रीमान र श्रीमतीको सम्बन्ध बिग्रिनुमा श्रीमानको पनि गल्ती हुन्छ, श्रीमतीको पनि गल्ती हुन्छ होइन? दुवैको पनि हुनसक्छ, तर एकजनाको पनि हुनसक्छ। तर हुँदाखेरि चाहिँ एकजनाले सुधार्दै लानुपर्नेमा दुवैजना तपाईँहरू एक आपसमा अब हुन त तपाईँ हराएर श्रीमतीले खोज्यो, तपाईँ आउनुभयो, अब बेकारमा चाहिँ किन तपाईँ चाहिँ सम्पर्कविहीन भएको? कि त कानुनी गरेर हुनु पर्दैन भाइ?
मैले त पहिला भनेको, तिमी विदेशतिर यताउता जाने भए तिमी सिधा म आउँछु, डिभोर्स गरिदिन्छु, अनि तिमी आफ्नो खुसीसँगै हिँड भनेको। ऊ आफै कतिचोटि कहाँ कहाँ गयो, कतिचोटि इन्डिया गयो, कतिचोटि ओमान गयो, ओमान गएर फर्केर आयो, फेरि ओमानतिर गयो अरे।
यो पनि यो यसले यो साल पनि यो आउने थिएन दाइ, त्यो केटीको निम्ति यो आएको हो। र पोहोर परार पनि यसले कम्पनीमा जहाँ रक्सी
त्यसरी हिँडिरहेको मान्छे मलाई
त्यो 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 केटी 100% हो।
खाएर यसलाई कम्पनीले भएर होटेलमा, काठमाडौँको होटेलमा आएर लुकेको थियो।
त्यो के बहिनी, त्यो त्यो
यसलाई मैले त्यतिखेर खोजेर तँलाई म मिडियामा आउँछु, पुलिस ल्याऊ, काठमाडौँमा हरेक चिनेको मेरो मान्छे छ भनेर यसलाई भनेको थियो।
यता सुन, यता सुन्नु न कमला बहिनी, त्यो त्यो ओ भाइ, त्यो केटी त तपाईँको भन्दैछ होइन भन्दै हुन्छ।
यो रातको 8 बजी राति यो घरमा आएको, यो एउटा छोरा बोकेर।
म एकचोटि भिडियोमा हालौँ त हो कि होइन भने सबै छर्लङ्गै थाहा भइहाल्छ।
हाल्नुपर्छ, हाल्नुपर्छ।
होइन नि, त्यो त कहाँ हाल्न मिल्छ त्यो उहाँको।
मैले त्यो केटीको फ्यामिलीसँग मैले कुरा गरेको छु, कुरा गरेको म तपाईँको प्रमाण पनि म देखाउँछु।
मेरो साथी हो, मसँग पहिला टिकटकमा बस्ने होइन,
अनि ठ्याक्कै थाहा भइहाल्छ नि, मिडियामा लगाएपछि थाहा हुन्छ
दुनियाँ केटी टिकटकमा बस्यो भन्दैमा दुनियाँको फोटो डिपीमा राख्छन्, दुनियाँको फोटो इमो फेसबुक मेसेन्जर हुँदी राख्छन् भन्नु त दाइ।
कसरी थाहा हुन्छ उहाँलाई? म तपाईँको नम्बर दिन्छु, तपाईँलाई कल गर्छु, कल गर्न लाउँछु, बोल्नु।
ल यो पनि प्रमाण छ नि त।
होइन? नत्र भए तुरुन्त तपाईँ आउनु, त्यो डिभोर्स ए बहिनी छोरालाई दिइपठाउने कि तपाईँ राख्ने भन्नु त?
यसले छोरा पाल्ने, जेठीपट्टिको छोरा त यसले नपालेर जेठी बुढीलाई म कन्ट्याक्टमा ल्याउँछु नि। जेठी बुढीलाई त यसले नहेर छोरा नहेर जेठी बुढीसँग थियो, मेरै कारणले ल्याउँ त्यो छोराको बिजोग हुन्छ, यसको बुढी जेठी बुढीको छोरी बुढी गइसकेको थियो, त्यो छोराको बिजोग हुन्छ भनेर मैले ल्याएर पालेको। यसले मेरो यो छोरा लग्यो नि, यसले त बस्दै गर्दैन, हुँदा बस्दै गर्दैन यसले।
दिने कि नदिने त? तपाईँको छोरा दिने कि नदिने?
छोरा दिनेको लागि पनि डिभोर्स दिन्छु भन्नुभएको।
यसले छोरा पाल्दैन, म किन दिन्छु? म पाल्छु नि मेरो छोरा, मैले जन्माएको छोरा म पाल्छु।
छोरा म।
खुर्का डिभोर्स दिन्छ भने मेरो टाउनै आओस् न। यसले त हिजो मलाई के भन्दै थियो थाहा छ? तँलाई कति पैसा चाहिन्छ, तेरो जिल्लामा आउँछु म, तँलाई उ गरेर भनेको थिएँ, आओस् न। किन डराएर राख्छ त? किन ब्लक गर? अहिले यसले नि।
के डराएको भनेर त्यो भनी नराख्नु भन्दा के मलाई
मलाई ब्लक गरेको मान्छे आज अहिले खोलेको दाइ,
अब यसो यसो गर्नु, डिभोर्स
किन डराएको, किन डराएको भन्नु।
चाहिँ अहिले ब्लक हानेको छैन, ब्लक हाना हाना भएको छैन अहिले चाहिँ।
अहिले चेन्ज गर, अहिले डिबी चेन्ज गरेर त्यो केटीको फोटो चेन्ज गरेर भर्खरै यसले मलाई कल गरेपछि मैले हजुरलाई कल गरेको। हिजो मैले पनि धेरैचोटि कल गर्दा हजुरले उठाउनु भएको थिएन, पछि उठाउनु भएको थियो। मैले त्यहाँ मेसेज पनि मैले पठाएको छु योसँग बोलेको। यसले मलाई यस्तो धम्की दियो, तँलाई के चाहियो, तँलाई कति पैसा चाहियो भने यो पैसा यत्रो साल 8 वर्ष, ल मेरो छोरा 8 वर्षमा 8 वर्षसम्म कमाएको पैसा यसले मलाई दियोस्, मेरो जिन्दगी र मेरो छोराको जिउने अधिकार छ र यसले हामीलाई दिनुपर्छ। मैले माग गरे अनुसार यसले यतिसम्म ठुलो धम्की दिएछ मलाई।
अब अंश बन्द गरेर डिभोर्स गर्नु नि त, अंश बन्द दिनु पऱ्यो होला नि त भाइ।
म उसले के भनेको छ कि मलाई अंश चाहियो, मलाई उ गर्न चाहियो भन्नलाई त अंश पाउनको लागि त अंश पाउने हिसाबले बसेको भएर गएर मैले छोडेको भएको अंश खोज्न अधिकार लाग्छ भने उसले बसेकै छैन मसँग राम्रोसँग। कहिले ओमान, कहिले इन्डिया, कहिले कतै गएर मलाई पुरा धम्की दिएर म बुढासँग छु फोन नगर,
त्यो कन्ट्याक्टमा आउनु पर्यो नि त। मैले कति भनेको थिएँ तँलाई, त्यो ठाउँमा नि दाइ सोध्नु, यो कति वर्ष भयो त्यो ठाउँ छोडेको र हिजो अस्ति जाने मान्छेले कति प्रगति गर्छ। यसले त दुनियाँ केटीसँग त्यो केटी पाएन भने हात काट्ने, मैले भनेको एकचोटि तँलाई
हात पनि काट्नु पऱ्यो हौ त्यो केटीको लागि त, पुरा हात काटेर टिकटकमा लाइभमा बसिराख्नु भएको थियो।
घाँटी रेप मैले नि भनेको यसलाई।
हात काट्यो, यो काट्यो, यो 10 वर्ष पहिलाको कुराहरू निकालेर त्यो काम छैन, त्यो कुनै अस्तित्व दिँदैन।
लाग्ने त 10 वर्ष पहिलाको कुरा, हिजो अस्ति ट्रमामा जाउँ, त्यो रिपोर्ट त्यहीँ छ, ट्रमामा पनि छ।
अहिले मेन कुरा के हो, किन 3 वर्षबाट किन कन्ट्याक्टमा आएको थिएन, आज आएर भिडियो हालेर मेरो बुढा हो भन्नु खोज्ने, अधिकार खोज्ने, त्यो चाहिँ
र लाइभमा रुँदै कराउने तँलाई मिडियामा आउँछस्, मेरो भएन। बिहे गर्न आँटेको
के अरे
के भन्न
एउटा
भाइ?
खोजेको मैले। तिर
टिकटकको केटीले
ए
मैले भनेको
बिहे गर्न
तपाईँ कति वर्ष पुग्नुभयो अरे?
उसलाई आएर चाहिँ
तपाईँ कति वर्ष पुग्नुभयो अरे?
कसले
तपाईँ
मैले 35 भयो होला,
45 वर्ष पुग्यो?
पुग्यो होला नि यो भर्खरको नि कुमार कन्ने केटा दुनियाँलाई फसाउँछ त दुनियाँ केटीहरूले, त्योसँग पनि अब भोलिको दिन पर्सि यो पनि त्यस्तै गरेर यसले छोडेर हिँड्छ।
45 वर्ष त पुगेन होला।
एउटा बच्चा हो त
हेरो 45 वर्ष पुगिसकेको, बरु चुपलाई दुईजना मिलेर बस होइन, बच्चा छ है छोरा छ होइन। अब 45 वर्ष भनेको त अब जिन्दगी लगभग लगभग धुलोमा जानु आँटेको पो त हौ, त्यसो नगर न।
यसले त नि दाइ यसले त कुनै पनि केटीले आउँछ यसले रुवाउँछ के, अनि त्यो खालको मान्छे हो यो। यसलाई त मैले कयौँ केटीसँग छुट्याएको, हजारजना
अब आउनु मिल्नु
त्यो
केटीसँग मैले छुट्याएको यसलाई।
हुँदैन।
सुन्नुभयो कसरी बोलेको छ यो मान्छेको बोली नै तपाईँनिर अलिकति अर्कै बोल्छ, प्राइभेट आयो भने अर्कै बोल्छ।
यसले जात कहिले गुरुङ भन्ने, कहिले राम भन्ने, कहिले सफल भन्ने, कहिले सैफल ऐफल के के नाम भन्ने, सफल भन्ने, यसले त हरेक नाम गरे केटीलाई
त्यही भएर त नि श्रीमती छुच्चो भयो भने पनि हुँदैन, श्रीमान पनि ऊ गरेर हुँदैन। त्यही त अघि मैले भन्नु खोजेको त, श्रीमान श्रीमतीको कारणले यस्तो हुन्छ होइन। ठिकै छ कि तपाईँ कहिले विदेश त नजाने होला नि त?
अब खै जान्न होला।
अनि तपाईँको एकछिन है,
यो जाँदैन, पुलिससँग लिएर आएको जान्छ नि यो। यो अघि के भनेको थिएँ मैले टिकट हेर्नका लागि के अरे उ गरेको इमो डिलिट, जति नै इमो डिलिट भयो भने नि त्यो पुरानो इमो खुले पनि त्यो डिबी चेन्ज हुँदैन, बुझ्नुभयो नि? झुट कतिसम्म झुट बोलेको छ तपाईँले, झुट यसको कहिले पक्रिनु भएको छैन।
त्यो त हुँदैन, त्यो आफूले प्रोफाइल चेन्ज नगरिन्जेलसम्म हुँदैन।
अनि यसको छ नि त प्रमाण, हिजोसम्म बोलेको त्यो केटीको फोटो राखेको हिजोसम्म मैले तपाईँलाई पठाइदिएको थिएँ त। त्यसले यसले अहिले चेन्ज गरेर अहिले भर्खरै यसले मलाई कल गरेर यो कतिसम्मको चुत्या हो त, सोच्नु न आफै।
तपाईँ पनि धेरै बोल्नुहुन्छ क्या बहिनी, भेटा भेटा धेरै बोल्नुहुन्छ क्या।
के बोल्दिनँ यसलाई त, यसको त एकचोटि भेटेर यसको रगत खाएपछि मात्रै मेरो होस ठिकमा आउँछ।
के भनेको थियो मलाई, मैले के भनेको थिएँ भने चाहिँ मैले कानुनी हिसाबमा
त्यस्तरी धेरै पनि बोल्नु हुँदैन क्या बहिनी, त्यस्तरी धेरै बोल्यो भने पनि आफ्नो बुढाले छोडिदिन्छ के।
यसले छोडेकै हो त अनि यसलाई पो मैले पछि मेरो म
देवेन्द्र दाईलाई म फोन गर्छु अनि ऊ गरेको म
अनि छोडेकै हो भने त
योसँग
आएर डिभोर्स गराउँछु
लो,
अधिकार म
भनेको।
छोडेकै लो, तपाईँ उसित खुसी
लड्ने पनि थिइनँ, यसको बच्चा नभइदिएको भए यसले त मेरो जिन्दगी बर्बाद गरेको छ नि त।
छोडेको हो भने तपाईँको महसुस भयो भने लो डिभोर्स गर्नु त तपाईँहरू, हुँदैन?
बच्चा नभइदिएको म आओस् त, यो आओस् भनेको त त्यही भएर आइज भनेको त। यसले त अघि मलाई मान्छे किडन्याप गरेर मान्छे पठाउँछु, तँलाई भेट्यो भने दुई ठुम्का पार्छु भनेको छ।
नाप्यो त्यति सजिलो हुन्छ, मान्छे काट्नु किडन्याप गर्नु त्यति सजिलो हुन्छ
आओस् न,
त्यो काट्छु भनेको त उसले त म एकचोटि विदेश हुने बेला त आइज न मेरो भाइहरूले तँलाई यहाँ राख्छ, जिउँदो राख्छ भन्थ्यो त।
त्यो।
त्यो कुराहरू निकालेर भयो, त्यो रिसमाको कुरा निकालेर भयो।
त्यो त रिसको कुरा होइन, तँलाई त मैले कन्ट्याक्टमा ल्याएको मैले हो, बुझिस् नि। मैले तैँले त अहिले खुद मेरो फुपू हुनुहुन्छ यहीँनिर अगाडि सुन्ने, तैँले मलाई दुई ठुम्का पार्छु भनेको, तँलाई मान्छे अहिले त्यही मान्छे मेरो मान्छे आउँछ अहिले तँलाई किडन्याप गर्न तैँले भनेको यही छ।
तिमीले के भन्यो परेपछि ओके तिमी बापका मिल्नलाई आफ्नो समस्याको समाधान गर्नलाई बोलेको दुईले रन त्यो सानो
पठा त
अब यता सुन्नु म भाइ,
खाट चाँदीको खाट के भनेको थियो? हजुर
तपाईँको श्रीमानको नाम के अरे बहिनी, कमला बहिनी?
विशाल, अब यसको नाम त धेरै छ विशाल परियार,
के अरे दिपक
विशाल।
ए विशाल भाइ, अब तपाईँको न तपाईँको जेठीपट्टिको छोरासँग न कन्ट्याक्ट छ, तपाईँ न आमा बाउले न तपाईँको दिदीबहिनी फुपूले चाहिँ तपाईँले राम्रो भनेको छैन, सबैले भनेको छ।
हजुर
म उहाँहरूसँग पनि त्यहाँ मैले कमेन्ट पनि हेरेँ, उहाँहरूको कुरा पनि बुझेँ। तपाईँलाई यो छोरा चाहिँ ल्याउनै पर्छ सम्पर्कमा, कोसँग फसेको छ ल भनेर भनेको हो। तपाईँको सबै परिवारसँग पनि म बुझ्यो होइन। तपाईँ एकल तरिकाले हिँडिराख्नुपर्छ, त्यो तरिकाले तपाईँ एक्लै हुन्छ, पछि मर्दा पनि मलामी आउँदैन मान्छेहरू। कुरा बुझ्नुभयो?
ठिक छ। त्यो मलाई पछुतो भएन कि मर्ने बेलामा मलमी आउँछ आउँदैन भन्ने कुरा त्यो पछि पछिको कुरा होइन क्या।
यसले त नि दाइ अस्ति के भनेको थाहा छ? यसकै जेठी बुढीलाई पनि के भनेको, मेरो 2-4वटा बिजनेस गरेर म काठमाडौँमा
र पनि त त्यसरी
मेन
बसेको छु, मलाई कोही पनि पाइँदैन।
एकल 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 तरिकाले किन हिँड्नुहुन्छ त भन्नु त?
कुरा भनेको के हो,
तपाईँ परिवारसँग, सबै परिवारसँग तपाईँले चाहिँ के भएको यो मान्छे विशाल के भएको, किन यस्तो भएको, के को त्यत्रो बुढेसकालमा किन त्यसो गरेको भन्छ सबैले।
त्यो उसले कुरा गरेको अनुसार मात्रै त्यस्तो भएको होइन। बुढाले कमाउँदा कमाउँदा बुढाले दिँदा दिँदा पैसा दिएको छैन भनेर के अरे ओमान जाने, इन्डिया जाने, कहाँ जाने, कहिले काठमाडौँ बस्छु भन्ने, कहिले पोखरा बस्छु भन्ने। काठमाडौँमा बसे मैले नराखेको होइन, त्यसलाई एउटा भाडामा राखेर पुरा टिभी पुरा राखेर कति समय महिनामा 3 चोटि पैसा पठाउँथेँ। त्यही काठमाडौँमा बस्दा बस्दा त्यो घरबेटी बासँग यो मान्छेले चेकमा 2 लाख कति हजार पैसा लिएर भागेको कि यो मान्छे।
प्रमाण निकाल लु, त्यो घरबेटीको 2 लाख रुपियाँ मैले खाएको प्रमाण निकाल। घरबेटी तँसँग कन्ट्याक्ट रहेछ नि त, ल निकाल होइन। म भागेँ कि तेरो जाँडरक्सी खाएर तेरो बाबा आमालाई स्याहारेर म बसेको छु, गाउँ समाज छन् र घरबेटी पनि जिउने हो नि त, निकाल त।
त्यहाँबाट मैले त्यही भएर त म कन्ट्याक्ट राम्रो सम्बन्ध राख्नु त मन थिएन कि यो मान्छेसँग। अनि पछि ओमान गएपछि म मेरो बुढोसँग
मैले कति लाख पैसा खाएर तैँले कतिसम्म गरे।
ल ल, अब त्यो तपाईँको त्यो त्यति यता सुन्नु न, त्यत्रो ठुलो मैले कुरा बुझिसकेँ कि तपाईँहरू आखिरी डिभोर्सै गर्नेछ, तपाईँ आउनु डिभोर्स गर्नु, बच्चाको लागि लालन पोषण भरण गर्नु। त्यत्रो 8 वर्ष विदेशदेखि कमाउनु भएको होला, बच्चालाई ब्याङ्क डिपोजिट गरिदिनु, ऊ पढ्छ, आमासँगै पढ्छ, पछि तपाईँको त अनि नाम तपाईँको भएपछि तपाईँको भयो होइन, पछि अब त्यही हुन्छ, अब वंशावली पनि तपाईँको हुन्छ। अब त्यही त होला नि, अब तपाईँको श्रीमतीले नि अब डिभोर्सै गऱ्यो भने म नि गरिदिन्छु, अब यत्रै सित भनेर भनिरहेछ नि, तपाईँले नि भनिरहेछ भने किन भरे बाजाबाज भएर किन जुदाजुद गरेर भरे झगडा किन जहिले तहिले म्याङ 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 सबै दिमाग खराब हुन्छ होइन। अनि त्यही गरौँ, त्यो तपाईँ आउनु, कहिले आउनुहुन्छ लोक कहाँ आउनुहुन्छ भन्नु त?
अब डिभोर्स दिनलाई त जिल्ला हाम्रै जिल्ला जाने होला नि त।
ल त्यो सल्लाह गर्छु कि तपाईँ सम्पर्क बिन चाहिँ नआउनु, मलाई नेपालको फोन नम्बर पनि पठाउनु ल।
नेपालको फोन नम्बर त मैले लिएको छैन, किनकि म अब
यत्रो दिन बस्दा यसले फोन नम्बर लिँदैन होला, यो यतिसम्म चुत्या छ, यसले लिँदैन,
नेपालको नम्बर लियो भने तपाईँलाई दिन्छु म है।
ल ल त्यहाँ होइन, दिनु न मलाई नेपालको फोन नम्बर, नेपालको फोन नम्बर दिनु कि अब म बिचबिचमा कुराकानी गरेर कसरी हुन्छ त समस्याको समाधान त खोज्नु पर्यो। त्यो तपाईँ लुकेर हुँदैन, मैले सुरुदेखि रेकर्ड गरिरहेको छु, तपाईँले के के बोल्नुभयो, कहाँ कहाँ बोल्नुभयो भने मैले सुरुदेखि नै रेकर्ड गरिरहेको छु। अब तपाईँ आउनु भएन होइन, तपाईँले एक हिसाबले तपाईँले छोरालाई क्लियर गर्नु भएन, छोराले त तपाईँले त पढाउनु पर्छ, अब पैसा एकाउन्टमा लगाइदिनु होइन।
नै छोरालाई उसले राख्दैन भने मैले पाल्नुपर्छ नि त, म आफै लिएर आएर पाल्छु नि।
यसले पाल्दैन। यसले यस्तो बिजोग गर्छ कि
तपाईँको जेठा छोरा त तपाईँको श्रीमतीले पालिदियो, तपाईँले कसरी पाल्नुहुन्छ त भन्नु त?
यसको जेठा, यसले नि जेठा छोरालाई पनि यसले हेरेको होइन, जेठा छोरालाई पनि यसले हेरेको होइन दाइ।
ए दादा, त्यो मान्छेको कुरा सुन्यो भने नि ठाउँको ठाउँ सबै कुरा यता उता गर्छ कि।
यसले बिजोग गर्छ, खतरा यसले बिजोग गर्छ। यो कन्ट्याक्ट विहीन हुन्छ र यसलाई पोहोर दसैँमा पनि यसलाई मैले खोजेर काठमाडौँको होटेलमा लुकेर बसेको थिएँ दसैँमा, नेपाल दसैँभन्दा अगाडि आएर
मेरो बिना बाउको छोरा उसले मात्र पाल्यो होला।
अब तपाईँको छोरा त सानो छ, तपाईँसँग मान्दैन मान्दैन त, अहिले त सानो छ नि त, मान्दैन मान्दैन।
किन नमान्ने, किन नमान्ने, मानिहाल्छ।
ल ल अब हामी सल्लाह गरौँ, फोन स्विच अफ नगरौँ, मलाई नम्बर दिनु, अनि कुराकानी कसो हुन्छ म मजाले कसो गरेर म गर्छु ल, म अहिले बिजी भएँ।
ल अनि त्यो मान्छेलाई त्यो यताउता मलाई अरू टर्चर आउने कामहरू, अरूलाई अरूको त्यो चरित्र हत्या गर्ने कामहरू नगर्नु।
अब त्यस्तो हो, तपाईँ अब आउनु भएन भने त तपाईँको श्रीमती हो, अब के गर्छ म जान्दिनँ। अब तपाईँको क्लियर गर्नु भएन भने त त्यो तपाईँको 100% हो भन्छ, उहाँको लगाएपछि अनि मात्रै पत्ता लाग्छ।
100% भयो, म 100% म उसँग बसेको भए त म के काठमाडौँ बस्थेँ?
होइन, त्यो त तपाईँको काम होइन, म थाहा पाइहाल्छु नि, त्यो त पख्नु न, म थाहा पाइहाल्छु।
म पनि त घर जान्थेँ होला त।
त्यो त तपाईँले यता सबै क्लियर गर्नु भयो भने त्यो मेरो के को चासो भयो होइन। अरूभन्दा नि तपाईँको श्रीमतीको भन्दा पनि त्यो बच्चा अलिक बिजोग हुने भयो, त्यो कारणले तपाईँको श्रीमतीले खोज्नु नै स्वाभाविक हो, बच्चा बिजोग हुन्छ। त्यो कारणले तपाईँ अब सम्पर्कमा त्यहाँ नटुट्नु है, मैले भनिरहेको छु नि। ल
सम्पर्कमा म रहिरहन्छु होइन, तर।
ल ल ल।